नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 23 को चाहिँ हाम्रो बुकको होमवर्कमा आएको छौँ है। हामीले चाहिँ बुकमा गर्नुपर्ने होमवर्कमा आएको छौँ है त। यहाँ हेर्नु होला अगाडि है, योनबान, अनि त्यसै गरी अर्को के छ भन्दाखेरि गोबान, रोकुबान, नानाबान अनि हाचिबानमा चाहिँ हाम्रो के छ त, दोखाइ छ है, प्याराग्राफ छ। हाम्रो यो लेसन 23 को चाहिँ हाम्रो यो अन्तिम पार्ट है त। अब यो अन्तिम पार्ट चाहिँ म सुरु गर्न जाँदैछु है त। अब यसको एन्सरहरू कसरी लेख्ने भन्ने कुरो सिकाउन जाँदैछु। अनि यहाँ अप्सन पनि दिएको छ तपाईँलाई, जस्तै आरिमास, इमास, खारिमास, इकिमास, वातारिमास अनि देमास है त। अब यो आरिमास भनेको चाहिँ यो छ भन्ने मिनिङ बुझिन्छ। यो चाहिँ प्रायः जसो चाहिँ नन लिभिङ थिङ्समा बढी युज हुन्छ है त। अनि त्यसै गरी इमास, इमास भनेको पनि के हो त, यो छ अथवा हुनुहुन्छ भन्ने मिनिङ बुझाउँछ। अनि यो इमास चाहिँ लिभिङ थिङ्समा युज हुन्छ। त्यसै गरी खारिमास, खारिमास भनेको चाहिँ सापट्टि लिन्छु है त। यो चाहिँ यसलाई इङ्ग्लिसमा चाहिँ बरो भन्छ, बरो है, बरो भनेको सापट्टि लिनु है त। त्यसै गरी इकिमास, इकिमास भनेको चाहिँ जान्छु भन्ने मिनिङ बुझाउँछ है। त्यसै गरी अर्को छ वातारिमास, वातारिमास भनेको चाहिँ बाटोहरू भयो, पुलहरू भयो होइन, तर्नु क्या, यो चाहिँ जस्तै बाटो तर्नु, पुल तर्नु होइन, मा चाहिँ युज हुन्छ यो वातारिमास भनेको चाहिँ तर्नु भयो। अनि देमास, देमास भनेको चाहिँ निस्कनु है त, जस्तै अफिसदेखि निस्कनु होइन, यस्तो निस्कनुमा युज हुन्छ है त यो। त्यसै गरी अब यिनीहरूको ग्रुपमा पनि जाउँ न त है त है। आरिमास, आरिमास चाहिँ भवनमा पर्छ है। त्यसै गरी इमास, इमास चाहिँ भप्टुमा पर्छ। खारिमास, खारिमास चाहिँ भप्टुमा पर्छ। इकिमास भवनमा पर्छ। वातारिमास भवनमा पर्छ। देमास भप्टुमा पर्छ है त। म लेखी पनि दिन्छु है त। आरिमास चाहिँ भवन हो, इमास भप्टु हो हैन, खारिमास भप्टु हो, इकिमास भवन हो, वातारिमास भवन हो, त्यसै गरी देमास भप्टु हो है त। अब यही हामीले अप्सन प्रयोग गरेर हामीले यहाँ योनबानको बनाउनु पर्छ है त। अब रेमा दिएको छ, रेमा हेर्नुहोस्, रेमा के छ भन्दाखेरि खाइमोनोनी इकु हैन। अब यो इकी कहाँ छ, यहाँ छ इकिमास। अब यो इकिमासको हामीले के चाहियो, यसको डिक्सनरी फर्म चाहिन्छ है त। अब इकिमासको डिक्सनरी फर्म के हुन्छ त, इकु हुन्छ है त। खाइमोनोनी इकु टोकी कादो ओ मोत्ते इकिमास भनेको छ है। यसको मिनिङ के हो त, सपिङमा जाने बेला कार्ड बोकेर जान्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी रेनीमा जाउँ, रेनीमा के छ भन्दाखेरि चुमागा इनाई हैन। अब यो इनाई चाहिँ इमासदेखि बनेको है त, इमास हैन। अनि यो इमासको चाहिँ नाइ फर्म के हुन्छ त, इनाई हुन्छ है त। अनि चुमागा इनाई टोकी रेसुतोरान्दे हितोरिदे सुकुजी सिमास भने के हो त, बुढी वाइफ नभएको बेला हैन नि रेस्टुरेन्टमा एक्लै खाना खान्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब बाँकीको इचिबान, निबान, सानबान, योनबान चाहिँ अब हामीले यो माथिको यो अप्सन हैन, यहाँ माथि भब छ, यो भबहरू चाहिँ अब हामीले यसलाई चाहिँ डिक्सनरी फर्ममा हुन्छ कि नाइ फर्ममा हुन्छ कि हामीले आफै मिलाएर लगाउनु पर्छ। अनि तपाईँलाई यहाँ किताबमा चाहिँ इकिमास र इमासको चाहिँ यहाँ माथि युज भएको छ, त्यही भएर यहाँ चाहिँ यसरी काटिदिएको छ है त। अब सुरु गरौँ इचिबानमा। तोस्यो खान्दे होन ओ ब्राकेट टोकी खादोगा इरिमास भन्छ है त। अब हामीले यसमा कुन चाहिँ क्रिया युज गर्ने भन्दाखेरि अब तोस्यो खान्दे होन, अब होन भनेको छ, अब किताब भन्ने बित्तिकै लाइब्रेरीमा किताब भन्ने बित्तिकै अब हामीले चाहिँ प्रायः जसो लाइब्रेरीमा किताब चाहिँ के गर्न, कि त पढ्न जान्छौँ हैन, कि त हामी किताबहरू चाहिँ सापट्टि पनि लिन मिल्छ नि त लाइब्रेरीमा हैन। कि त लाइब्रेरीमा किताब हामीले सापट्टि लिएर घर लगेर पढ्न पनि सक्छौँ, या त लाइब्रेरीमा हामीले चाहिँ किताब सापट्टि लिएर तिनै पढेर फेरि हामीले तिनै बुझाउनु पनि सक्छौँ। यानि कि अब हामीले चाहिँ कस्तो क्रिया चाहियो भन्दाखेरि चाहिँ अब यसमा कुन क्रिया मिल्छ भन्दाखेरि चाहिँ एउटा यहाँ खारिमास, खारिमास मिल्छ। खारिमास भनेको के हो त? सापटी लिन्छु हैन त। लाइब्रेरीदेखि हामीले किताब सापटी लिन पाइन्छ नि त, त्यही भएर चाहिँ हामीले खारिमास प्रयोग गर्नुपर्छ। अब यो खारिमास त हामीले त्यसै प्रयोग गर्न चाहिँ मिल्दैन। अब यसको हामीले के चाहियो त? डिक्सनरी फर्म चाहियो है त। अब यसको डिक्सनरी फर्म बनाउँदाखेरि भर्ब टू हो, भर्ब टू हुँदाखेरि हामीले चाहिँ डिक्सनरी फर्ममा लाँदाखेरि चाहिँ मासलाई काटिदिने, मासलाई काटेर के लाउने? रु लाउनु पर्छ। अब यहाँ के हुने भयो त? अब खा री रु हुन्छ। यसरी हामीले डिक्सनरी फर्म बनाउनु पर्छ। अब यसको फुल मिनिङ के भयो त? तोस्यो खान दे होन ओ खारिरु तोकी कादो गा इरिमास भने के हो त? लाइब्रेरीमा अथवा लाइब्रेरीबाट किताब सापटी लिने बेला, अब तोकीले के जनायो त? बेला जनायो है, बेला कार्ड चाहिन्छ है। इरिमास भनेको निड चाहन्छ, कार्ड चाहिँ चाहिन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। मिची ओ ब्राकेट तोकी हितोरी हिदारी तो मिगी ओ योकु मिना केरेबा नारी मासेन भन्छ है त। अब मिची ओ, अब हेर्नुहोस् यहाँ, अब बाटो, अब यहाँ बाटो छ, बाटो अब हामी बाटो क्रस गर्नु पर्यो। अब बाटो क्रस गर्दाखेरि त अब यसमा क्रस गर्ने हेर्नुहोस् कहाँ छ यहाँ क्रस गर्ने भन्दाखेरि यहाँ छ वातारी मास। वातारी मास भनेको क्रस गर्नु होइन, रोडहरू क्रस गर्नु। अब वातारी मासको चाहिँ हामीले के चाहियो त? अब यहाँ डिक्सनरी फर्म चाहियो है त। यो यहाँ के छ त? यहाँ मास फर्ममा दिएको छ। अब डिक्सनरी फर्ममा दिँदाखेरि मासको अगाडि हेर्नुहोस् त के छ त? यहाँ री छ। अब री भनेको चाहिँ री भन्नुहोस् त, री भन्दा के को साउन्ड आउँछ? ई को साउन्ड आउँछ है। अब डिक्सनरी फर्ममा लाँदाखेरि त अब हामीलाई ऊ को साउन्ड चाहियो होइन, के को साउन्ड चाहिन्छ त? ऊ को साउन्ड चाहिन्छ। त्यही भएर यो री भनेको राको लाइनको रा री रु रे रो गर्दाखेरि चाहिँ राको लाइनमा पर्छ। अब राको लाइनमा अब ऊ को साउन्ड कुन हुन्छ त? रु हुन्छ। रु भन्नुहोस् त, रु भन्दा के आउँछ त? रु भन्नुहोस् त, रु भन्दा पछाडि के आउँछ त? ऊ आउँछ। त्यही भएर अब री चाहिँ केमा गयो त? रुमा गयो। अनि वाता रु भयो। यसरी मिची ओ वातारु थोकी हिदारी तो मिगी ओ योकु मिना केरेबा नारी मासेन भनेको के भयो त? अब बाटो क्रस गर्ने बेला अथवा बाटो तर्ने बेला हिदारी भनेको लेफ्ट साइड, मिगी भनेको राइट साइड होइन, लेफ्ट र राइट मजाले नहेरी हुँदै हुँदैन होइन। बाटो तर्ने बेला लेफ्ट साइड र राइट साइड चाहिँ मजाले नहेरी हुँदै हुँदैन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। जिखानगा ब्राकेट तोकी आशा गोहानो ताबेमासेन भन्छ होइन। अब हामीले चाहिँ कुन लगाउने भन्दाखेरि जिखानगा। अब हामीले प्रायः जस्तो पढेको छौँ जिखानगा आरिमास टाइम छ, जिखानगा आरिमासेन टाइम छैन। हामीले त यो नर्मली हामीले त यो पढि नै आएको छौँ। त्यही भएर कुन लाउनु पर्यो त? आरिमास लाउनु पर्छ। अब यो आरिमास त त्यसै लाउनु मिल्दैन है त। यहाँ पछाडि के छ त? नेगेटिभ छ, ताबेमासेन छ। त्यही भएर ताबेमासेन नेगेटिभ हुँदाखेरि अब यहाँ पनि हामीले के लाउनु पर्यो त? नेगेटिभ लाउनु पर्छ है त, नेगेटिभ। अब आरिमास, अब आरिमासको चाहिँ यसको चाहिँ डिक्सनरी फर्म, यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त? आरु हुन्छ होइन। रुकेमा रिकेमा गयो त रुमा गयो। अब आरुको होइन डिक्सनरी फर्म आरुको र मास फर्मको आरिमासको नाइ फर्म चाहिँ जहिले पनि यो चाहिँ एउटा मात्रै हुन्छ। यो चाहिँ के हुन्छ त? नाइ हुन्छ। यो पोइन्ट टु बी नोटेड है त। हामीले पहिला नाइ फर्ममा पढ्दाखेरि सबै होइन सबै भर्बहरूले चाहिँ तिनीहरूको आफ्नो एउटा फर्मुला छ क्या। भर्ब वानको चेन्ज गर्ने तरिका अर्कै छ, भर्ब टूको चेन्ज गर्ने तरिका अर्कै छ र भर्ब थ्रीको चेन्ज गर्ने तरिका अर्कै छ। यिनीहरूको आफ्नो चेन्ज गर्ने तरिका छ नाइ फर्ममा लाँदाखेरि होइन त। तर यो आरिमास अथवा आरु चाहिँ यो चाहिँ अटोमेटिक नै बनेको, यसको जहिले पनि के हुन्छ त? नाइ हुन्छ। तपाईँलाई बुकमा पढाउँदाखेरि पनि नाइ फर्ममा तपाईँले पढ्दाखेरि पनि त्यहाँ बुकमा पनि चिन्ह लगाइदिएको छ, यस्तो खालको स्टार, यस्तो खालको स्टार लगाइदिएको छ होइन। आरिमासको नाइमा जान्छ, आरुको नाइमा जान्छ। यो पोइन्ट टु बी नोटेड है त। यो चाहिँ अटोमेटिक बनेको हो, हामीले चाहिँ सर्लग्गै त्यही सम्झिने हो। अब यहाँ के लेख्नु पर्यो त? नाइ लेख्नु पर्यो है त।
किन नाइ भन्दाखेरि यहाँ पछाडि के छ त? नेगेटिभ छ, त्यही भएर जिखानगा नाइ तोकी आशा गोहान हो ताबे मासेन भने के हो त? समय नभएको बेला बिहानको खाना खाँदिन भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यौनबानमा जाउँ, ओचुरी गा ब्राकेट तोकी कोनो बोतान ओ ओसिते खुदासाई भन्छ है त। अब यसमा चाहिँ हामीले चाहिँ कुन युज गर्नु, सबै युज भइसक्यो है, आरिमास पनि युज भइसक्यो, इमास पनि युज भइसक्यो हैन, खारीमास, इकिमास, वातारीमास। अब लास्टमा एउटा छ देमास हैन, देमास युज भइसक्यो। अब देमास मात्रै युज हुन बाँकी छ है त। अब देमासको चाहिँ हामीले यहाँ लेख्नुपर्छ। अब यहाँ त्यसरी लेख्न त मिल्दैन हैन त। अब हामीले यसलाई चाहिँ केमा लाने भन्दाखेरि कि पोजिटिभमा लानु पर्यो कि त नेगेटिभमा लानु पर्यो हैन त। तर चाहिँ अब तपाईँले आफै यहाँ बुझ्नुहोस् है त, ओचुरी गा ब्राकेट तोकी हैन कोनो बोतानो ओसिते खुदासाई भन्छ हैन त। ओचुरी भनेको के हो त? बाँकीको उब्रेको पैसा हैन, उब्रेको पैसा हैन, उब्रेको पैसा चाहिँ ब्राकेटको बेला यो बटन थिच्नुहोस् भन्छ। यानि कि यसो हेर्नुहोस् त, अब यसमा तपाईँले यो, अब तपाईँले यसमा चाहिँ के बुझ्नुहुन्छ भन्दाखेरि चाहिँ यो एक प्रकारको यो नेगेटिभ बुझिरहेछ क्या, नेगेटिभ बुझिरहेछ है त। अब चान्चुन पैसा निस्केको बेलामा पो हामीले बटन नथिच्दाखेरि हैन, जस्तो हामीले बटन थिचिनौँ अरे हैन, हामीले बटन थिचिनौँ भने त्यो चान्चुन पैसा निस्क्यो भने हैन हामीले यसमा बटनको हामीलाई आवश्यक परेन। तर चान्चुन पैसा ननिस्केको खण्डमा त बटन त थिच्नुपर्छ नि त, अनि पो चान्चुन पैसा निस्किन्छ हैन त। त्यही भएर चाहिँ यस्तो कुराहरू हामीले कुन कुन प्रायः कुरा हामीले आफूले पनि मिलाएर बुझ्नुपर्छ। अब यहाँ डिक्सनरी फर्म लाउने कि नाइ फर्म लाउने भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ के हुन्छ त? नाइ फर्म हुन्छ। किन नाइ फर्म हुन्छ भन्दाखेरि कोनो बोतानो ओसिते खुदासाई, यो बटन थिच्नुहोस् भनेको छ नि त हैन, त्यो काम नभएको केसमा हैन चाहिँ यो बटन थिच्नुहोस् भनेर भनेको छ नि त। त्यही भएर चाहिँ अब हामीले के चाहियो त्यसको चाहिँ अब हामीलाई नाइ फर्म चाहियो। अब यसको नाइ फर्म चाहिँ के हुन्छ त? देमास, देमास अनि देरु हैन, यो चाहिँ डिक्सनरी फर्म भयो, यो चाहिँ के भयो त? मास फर्म भयो। अब नाइ फर्ममा लाँदाखेरि चाहिँ यो भर्ब टु भएकोले गर्दाखेरि चाहिँ मासलाई काट्नु पर्यो, मास फर्मको डिक्सनरी फर्मको रुलाई काट्ने अनि प्लस के लाउनु पर्यो? नाइ। अब के हुन्छ त? दे नाइ, दे नाइ। अब हामीले यहाँ के लेख्नु पर्यो त? दे नाइ लेख्नुपर्छ, अनि मात्रै बल्ल सेन्टेन्स मिनिङफुल हुन्छ। ओचुरी गा दे नाइ तोकी कोनो बोतान हो ओसिते खुदासाई भने के हो त? उब्रेको पैसा यानि कि बाँकीको पैसा ननिस्केको बेला यो बटन थिच्नुहोस् भनेर बल्ल मिनिङफुल हुन्छ। पालो आयो गोबानको है। गोबानको हेर्नुलाई रेमा है, रेमा के छ भन्दाखेरि चाहिँ उची ए खाइरु अनि खाइता तोकी तदैमा त इमास भन्छ है त। अब यहाँ तपाईँलाई बुकमा चाहिँ यहाँ चाहिँ खाइता है, खाइतामा तपाईँलाई यहाँ ब्राकेट लगाइदिएको छ है। अब यो खाइरु, खाइरु भनेको चाहिँ के हो त? आफ्नो कोठाहरू रुमहरू चाहिँ फर्काउनु है, अनि कोठा रुम घरहरू फर्काउनु होइन त। अनि खाइता भनेको चाहिँ के हो त? कोठा रुमहरू घर चाहिँ फर्के भन्ने मिनिङ बुझाउँछ है त। अब बुकमा तपाईँले यहाँ के लागेको छ त? खाइता लागेको छ है। उची एक खाइता तोकी तदैमा त इमास भने के हो त? घरतिर फर्केको हैन, फर्केको बेला तदैमा भनेको चाहिँ म घर आएँ भनेको है, म घर आइपुगेँ भन्ने मिनिङ बुझाउँछ है त। घरतिर फर्केको बेला तदैमा भनेर भन्छु हैन त, यानि कि घरतिर चाहिँ फर्किसकेको बेला तदैमा भनेर भन्छु भन्ने मिनिङ बुझाउँछ। अब यसरी नै अब हामीले इचिबानमा दुईटा अप्सन दिएको छ है, दुईटा अप्सन दिएको छ। अब कुन अप्सन हो त अब हामीले आफैले मिलाएर बुझ्नुपर्छ है त। यहाँ चुखारेरू छ अनि यहाँ के छ त? चुखारेता छ है त। चुखारेरू तोकी भनेको चाहिँ थाक्ने बेला भयो है त। चुखारेता तोकी भनेको चाहिँ थाकेको बेला भयो है त। अनि आचुई ओफुरो छ है। आचुई ओफुरो भनेको चाहिँ यो चाहिँ यसलाई चाहिँ नेपालीमा कन्भर्ट गर्दाखेरि चाहिँ तातो तातो बाटु भनेर बुझिन्छ हैन। तर तातो बाटु भनेर बुझ्नुभन्दा बेटर भनेको चाहिँ तातो पानी, तातो पानीमा चाहिँ तातो पानीमा बाटु है त, बाटुमा चाहिँ तातो पानी भनेको क्या यो है। अनि नि हाइते हायको नेमास, अब यसमा चाहिँ कुन लाउने भन्दाखेरि चाहिँ चुखारेरु तोकी हुन्छ कि चुखारेता तोकी हुन्छ, कुन लाउँदा बेस हुन्छ भन्दा यसमा चाहिँ के लाउनु त? चुखारेता तोकी लाउनुपर्छ है त। चुखारेता तोकी आचुई ओफुरोनी हाइते हायकु नेमास भने के हो त? थाकेको बेला तातो तातो पानीको बाथट्युबमा छिरेर चाँडै सुत्छु भन्ने मिनिङ बुझाउँछ है त। यसमा चाहिँ चुखारेरु हुँदैन। यो चाहिँ तपाईँको चाहिँ थाक्ने बेला भयो हैन, थाक्ने बेला भयो हैन, तर चाहिँ यो चाहिँ थाकेको बेला। अब बढी क्लोज कुन भयो त? थाक्ने बेला हुन्छ कि थाकिसकेको बेला या त थाक्ने बेला हुन्छ भन्दाखेरि बढी चाहिँ थाकेको बेला हुन्छ। त्यही भएर हाम्रो एन्सर कुन हुन्छ त? चुखारेता हुन्छ। निबानमा जाउँ। उची ओ देरु अनि देता तोकी देन्की हो खेसी मासेन देस्ता भनेको चाहिँ अब देरु तोकी भनेको चाहिँ निस्किने बेला हैन, देता तोकी भनेको निस्केको बेला हैन। अब कुन लाउँदा ठिक हुन्छ भन्दाखेरि यहाँ चाहिँ देरु लाउने है। उची ओ देरु तोकी देन्की ओ खेसी मासेन देस्ता भनेको के हो त? घरबाट निस्किने बेला इलेक्ट्रिसिटी बन्द गरेको थिएन यसरी हैन। अब देता हाल्यो भने चाहिँ घरबाट चाहिँ निस्केको बेला अरे। अब निस्केको बेला भन्दा तपाईँ कहाँ बाटोमा हुनुहुन्छ, तपाईँ अहिले घरमा हुनुहुन्न, तपाईँ अहिले चाहिँ घरदेखि बाहिर निस्किनु भयो हैन। अब घरदेखि बाहिर निस्किसकेपछि त हैन, अब तपाईँले त अब यो देन्की भनेको इलेक्ट्रिसिटी चाहिँ बन्द गरेको थिएन भन्नु त अलिक सुहाउँदैन। त्यही भएर हामी नेपालीमा के भन्छ प्रायः जसो घरदेखि निस्किने बेला हैन बिजुली चाहिँ मारेको थिएन भन्छौँ नि त हामी। त्यही भएर चाहिँ कुन बढी युज हुन्छ त? देरु। त्यही भएर हाम्रो एन्सर के हुन्छ त? देरु हुन्छ। सानबारमा जाउँ। आशा ओकिरु ओकिता तोकी खाजुकुनो स्यासिनी ओहायो। ओहायो भनेको गुड मर्निङ हैन, तो इमास हैन। अब यसमा कुन लाउने, ओकिरु लाउने कि ओकिता लाउने भन्दाखेरि यसको एन्सर कुन हुन्छ त? ओकिता हुन्छ है त। आशा ओकिता तोकी खाजुकुनो स्यासिनी ओहायो तो इमास भनेको चाहिँ बिहान उठेको बेला परिवारको फोटोमा अथवा परिवारको फोटोलाई गुड मर्निङ भनेर भन्छु भन्ने मिनिङ बुझाउँछ। अब यो ओकिरो भनेको तपाईँ अहिले चाहिँ उठ्नु भएको छैन, तपाईँ चाहिँ अहिले सुत्नु भएको छ हैन, तपाईँको चाहिँ अहिले उठ्ने टाइम भएको छैन, त्यही भएर चाहिँ ओकिता भनेको चाहिँ उठिसके हैन। अनि त्यही भएर हाम्रो एन्सर कुन हुन्छ त? ओकिता हुन्छ है। योन्बानमा जाउँ। किनौनो योरु नेरु नेता तोकी सुकोसी ओसाकियो नोमिमास्ता छ है त। अब यसमा चाहिँ कुन लाउने भन्दाखेरि चाहिँ हाम्रो एन्सर के हुन्छ त? नेरु हुन्छ है त। किनौनो योरु नेरु तोकी सुकोसी ओसाकियो नोमिमास्ता भने के हो त? हिजोको राति सुत्ने बेला थोरै रक्सी पिएको थिए भनेर हामीले चाहिँ नेरु चुज गर्नुपर्छ। नेता हुँदैन। नेता भनेको तपाईँ सुतिसक्नु भयो हैन। अब तपाईँ सुतिसकेको मान्छेले त कहाँ रक्सी चाहिँ पिएको हुन्छ त? रक्सी पिउने भनेको त अब आँखा खोल्नु पर्यो, आँखा खोल्नुको लागि त अब यहाँ चाहिँ नेरु टोकी भन्छ नि त, यहाँ सुत्ने बेला हुनु पर्यो नि त। हिजोको राति चाहिँ सुत्ने बेला थोरै रक्सी पिएको थिए भनेर चाहिँ हामीले चाहिँ एन्सर चाहिँ के लाउनु पर्यो त? नेरु लाउनु पर्छ। अब पालो आयो रोकुबानको है। रोकुबानको रेमे हेर्नु होला के छ भन्दाखेरि यहाँ नेमुई देश छ है, नेमुई देश हैन, निन्द्रा लागेको छ भनेको है। अनि यहाँ चाहिँ नेमुई देशको चाहिँ यहाँ चाहिँ नेमुई मात्रै बनाएको छ है, किनभने के हो त यो इएक्जेटिभ हो है। इएक्जेटिभको बेलामा चाहिँ देशलाई हटाइदिने अनि त्यो अनि डाइरेक्ट के रहन्छ नेमुई रहन्छ है। अनि नेमुई टोकी खाओ आरैमास भनेर बनाएको छ है। यसको मिनिङ के भयो त? निन्द्रा लागेको बेला अनुहार धुन्छु है, निन्द्रा लागेको बेला फेस धुन्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अब इचिबानमा पनि हामीले अब यसरी मिलाउनु पर्ने हुन्छ है त। यस्तै हिमादेश, हिमादेश भनेको चाहिँ फ्री छु, फुर्सद छु हैन। तर हिमा के हो त? यो नायक जेटिभ हो, त्यही भएर नायक जेटिभको केसमा चाहिँ हामीले चाहिँ यो देशलाई हटाइदिनुपर्छ। देशलाई हटाएर अनि के लेख्नु पर्यो त? ना, यसरी देशको साटोमा के लेख्ने? ना लेख्ने, किनभने नायक जेटिभ हो है त। नायक जेटिभ केसमा चाहिँ हामीले पछाडि ना लेख्नुपर्छ। अनि हिमाना तोकी आसोबिनी किते खुदासाई भने के हो त? फुर्सदको बेला घुम्नलाई आउनुहोस् भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। निबानमा के छ त? दोकुसिन देश छ है। दोकुसिन भनेको सिङ्गल हैन, सिङ्गल हो। अब यो दोकुसिन केमा पर्यो त? नाउनमा पर्यो। त्यही भएर नाउनको केसमा चाहिँ अब के लाउनु पर्छ त? नाउनको पछाडि नो लाउने, यो देशलाई हटाइदिनु पर्छ। अनि के हुन्छ हाम्रो एन्सर? दोकुसिन नो, हैन? दोकुसिन नो तोकी योकु र्योकोसिमास्ता भनेर बनाउने। दोकुसिन नो तोकी योकु र्योकोसिमास्ता भने के हो त? सिङ्गल भएको बेला प्राय टुर गरेको थिए, यानि कि सिङ्गलको बेला प्राय धेरै जसो चाहिँ भ्रमण गरेको थिए भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी सानबानमा जाउँ। हाहा वा, हाहा भनेको आमा है, वा भनेको चाहिँ आमा चाहिँ, अब वाखाई, वाखाई भनेको यङ जवान है। अब यो केमा पर्छ त? यो इएक्जेटिभमा पर्छ। त्यही भएर अब हामीले यसलाई देशलाई के गर्ने? हटाउनु पर्यो। अनि डाइरेक्ट के लेख्ने त? वाखाई गर्नुपर्छ। यसरी हाहा वा वाखाई तोकी तोतेमो किरै देस्ता भने के हो त? आमा जवान भएको बेला एकदमै धेरै सुन्दर हुनुहुन्थ्यो भन्ने मिनिङ बुझाउँछ। अब नानाबानमा जाउँ। नानाबानमा चाहिँ रेम हेर्नु होला, कोनो ओचिया नोमुतो गेन्किनी नारीमास भने के हो त? यो चिया पियो भने हेल्दी हुन्छ। यसरी कोनो ओचिया ओ नोमुतो गेन्की नारीमास भने के हो त? यो चिया पियो भने स्वस्थ हुन्छ भन्ने मिनिङ बुझाउँछ। अब यसरी अब हामीले इचिबान, निबान, सानबानको चाहिँ अब आफूले भवहरू मिल्ने खालको भवहरू चाहिँ लगाएर बनाउनु पर्छ। अब इचिबानमा जाउँ। आनो कौसातेन ओ हिदारी ए ब्राकेट तो गिन्कोगा आरिमास हैन। आनो कौसातेन भने के हो त? चौबाटो है त। अनि हिदारी, हिदारी भनेको लेफ्ट हैन। आनो कौसातेन ओ हिदारी ए, अब कुन लाउने भन्दाखेरि चाहिँ मागारू हैन। मागारू भनेको के हो त? मागारू भनेको चाहिँ मोड्नु हैन, टर्न गर्नु, घुमा टर्न गर्नु। मागारू भनेको मोड्नु अथवा टर्न गर्नु हैन त। आनो कौसातेन ओ हिदारी ए मागारू तो गिन्कोगा आरिमास भने के हो त? ऊ त्यो चौबाटोको लेफ्ट साइडतिर मोड्यो भने ब्याङ्क छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाऊँ। कोरे ओ मिगी ए ब्राकेट तो ओतोगा ओकिको नारीमास हैन। ओतोगा ओकिको नारीमास भनेको चाहिँ साउन्ड ठुलो हुन्छ, यानि कि यो पनि टर्न गर्नु होइन त। टर्न गर्नु भनेको भनेपछि यसरी यसलाई के हुन्छ त? घुमाउनु हैन। अब कोरे ओ मिगी, अब मिगी भन्ने बित्तिकै चाहिँ अब हामीले के लाउनु पर्छ? अब यहाँ मावसु लाउनु पर्छ यसरी है त। कोरे ओ मिगी ए मावसु तो ओतोगा ओकिको नारीमास भने के हो त? यो राइट साइडतिर टर्न गर्यो भने आवाज ठुलो हुन्छ यसरी। अब अर्को सानबानमा जाऊँ। कोनो रेउरी वा सुकोसी ओसाके ओ ब्राकेट तो ओइसिको नारीमास हैन। अब यसमा चाहिँ ओसाके भनेको के हो त? रक्सी हैन। अनि ब्राकेट त ओइसिको नारीमास भनेको मिठो हुन्छ। अब रक्सी चाहिँ अब के हाल्यो भने भनेर बनाउनु पर्ने हुन्छ। त्यही भएर अब यहाँ के लेख्नु पर्यो त? इरेरु है त। कोनो रेउरी वा सुकोसी ओसाके ओ इरेरु तो ओइसिको नारीमास भने के हो त? यो खानामा चाहिँ थोरै रक्सी हाल्यो भने मिठो हुन्छ। यसरी हामीले एन्सर लेख्न सकिन्छ। इरेरु भने के हो त? हाल्नु है त। अब पालो आयो हाचिबानको है। हाचिबानको चाहिँ हाम्रो के हो त? यो दोखाइ हो है त। अब यो दोखाइ पढेर चाहिँ हामीले अब यहाँ मारु बाच्चु लाउनु पर्ने हुन्छ है त। अब सुरु गरौँ के रहेछ है त। सेउतोकु ताइसी हैन। सेउतोकु ताइसी भनेको चाहिँ के हो त? यो प्रिन्स है त, प्रिन्स है। सेउतोकु ताइसी वा गोह्याकु नानाज्यू योनेनी उमारे मास्ता भनेको छ है। सेउतोकु ताइसी वा गोह्याकु नानाज्यू योनेनी उमारे मास्ता भनेको के हो त? सेउतोकु ताइसी भन्ने प्रिन्स चाहिँ 574 सालमा जन्मिनु भएको थियो भनेको छ है। कोदोमोनो तोकी बच्चाको बेला बेन्क्योगा सुकिदे भनेको चाहिँ स्टडी मन परेर, सुपोचुमो देखिते भनेको चाहिँ स्पोर्ट पनि खेल्न सकेर, तोमोदाची गा ताकुसान इमास्ता साथीहरू चाहिँ धेरै थियो, साथी चाहिँ धेरै थियो भन्ने मिनिङ बुझाउँछ। निजुसाई नि नात्ता तोकी भनेको चाहिँ 20 वर्ष, निजुसाई नि नात्ता तोकी भनेको 20 वर्ष भएको बेला, अथवा यसलाई हामीले हाताची भन्दा नि फरक पर्दैन है। हाताची नि नात्ता तोकी भनेको चाहिँ 20 वर्ष भएको बेला अथवा निजुसाई नि नात्ता तोकी 20 वर्ष भएको बेला। कुनिनो सिगोतो हाजिमे मास्ता देशको काम सुरु गर्नुभएको थियो अरे। निहोन्जिन ओ चिउगोकुनी ओकुत्ते भनेको चाहिँ जापानिजलाई चाइनामा पठाएर चिउगोकु कारा खान्जिया माचिनो चुकुरी खाता नादो इरो इरो नारैमास्ता भनेको चाहिँ चाइनाबाट अथवा चाइनादेखि खान्जी र सहरको बनाउने तरिका नादो भनेको आदि इत्यादि है, आदि आदि इत्यादि विभिन्न सिकेको थियो अरे है, अथवा सिक्नु भएको थियो भनौँ न। निहोन्जिन वा निहोन्जिन ओ चिउगोकुनी ओकुत्ते चिउगोकु कारा खान्जिया माचिनो चुकुरी खाता नादो इरो इरो नारेमास्ता भने के हो त? जापानिजलाई चाइनामा पठाएर चाइनाबाट खान्जी र सहर बनाउने तरिकाहरू आदि इत्यादि विभिन्न सिक्नु भएको थियो भनेको छ है त। सोसिते साथै अनि भनेको है त। ओतेरा ओ चुकुतारी होन ओ खाइतारी सिमास्ता भनेको चाहिँ मन्दिर बनाउने किताब लेख्ने गर्नुभयो भनेको छ है त। सोसिते ओतेरा ओ चुकुतारी होन ओ खाइतारी सिमास्ता भनेको साथै अनि मन्दिर बनाउने किताब लेख्ने गर्नुभयो भन्छ है त। अब यति बुझिसकेपछि अर्को भन्छ स्योतोकु ताइसीगा चुकुत्ता होर्युजी हैन। यो होर्युजी भनेको के हो त? यो टेम्पल हो, यो मन्दिर हो यो हैन। स्योतोकु ताइसीगा चुकुत्ता होर्युजी वा नारानी आदिमास भनेको चाहिँ स्योतोकु ताइसी भन्ने प्रिन्सले चाहिँ बनाएको होर्युजी टेम्पल चाहिँ नारामा छ अरे है त। नारा भनेको चाहिँ एउटा ठाउँको नाम हो, यो नारामा छ। सेखाइनो किनो तातेमोनो नो नाखादे इचिबान फुरुई तातेमोनो देश भनेको के हो त? संसारको रुखको भवनको भित्रमा सबैभन्दा पुरानो भवन अरे हैन। तातेमोनो भनेको बिल्डिङ भवन है त। अब यति बुझिसकेपछि अब तल मारुकी बाचु लाउनु है त। अब इचिबानमा जाउँ। स्योतोकु ताइसी वा रोप्याकु नेन गुरै माइनी उमारे मास्ता भन्छ है। स्योतोकु ताइसी भन्ने प्रिन्स चाहिँ 600 साल जति अगाडि जन्मिनु भएको थियो भन्छ है त। यो मारु हो कि बाचु हो त? यो बाचु हो है त। यो किन बाचु भन्दाखेरि हामीले यसरी हेर्दा पनि हुन्छ है त। अब यहाँ चाहिँ के भन्नु भन्दाखेरि चाहिँ 574 सालमा जन्मिनु भएको थियो भनेको छ। यहाँ चाहिँ के भन्छ त? 600 साल जति अगाडि जन्मिनु भएको थियो भन्छ है त। यो बाचु हो है त। अब यहाँ हेर्नु होला, जस्तै 100 इयर्सलाई चाहिँ हामीले फर्स्ट सेन्चुरी हैन, फर्स्ट सेन्चुरी भने हामीलाई थाहा छ नि हैन, 100 वर्षमा फर्स्ट सेन्चुरी हुन्छ हैन त। अब यहाँ हेर्नुहोस्, अब यहाँ माथि हेर्दाखेरि यहाँ चाहिँ कति छ त? 574 भनेको छ हैन त। 574मा 100 कतिवटा हुन्छ भन्दाखेरि 5वटा हुन्छ हैन। अब 105वटा हुन्छ भनिसकेपछि त यो त 574, यो त 50 74 छ, यो त 600मा गएको छैन हैन, 574मा छ हैन त। अब 574 भनिसकेपछि त 100 वर्ष त 5वटा छ, यानि कि यो हाराहारी भनेको यो फिफ्थ सेन्चुरीमा पऱ्यो कि परेन त है। माथिको केमा पर्यो त? फिफ्थ सेन्चुरीमा पर्यो। यहाँ तल चाहिँ हेर्नुहोस् त, यहाँ तल चाहिँ के छ त? हैन 600 भनेको छ। 600 भनेको चाहिँ कतिवटा 100 पर्यो त? 6वटा 100 पर्यो, यानि कि यो केमा पर्यो त? यो सिक्स्थ सेन्चुरीमा पर्यो हैन। यसरी हामीले कन्भर्ट गर्दाखेरि पनि थाहा पाइन्छ क्या हैन। 514 चाहिँ फिफ्थ सेन्चुरीमा पर्यो, 600 चाहिँ सिक्स्थ सेन्चुरीमा पर्यो। त्यही भएर चाहिँ यो सेन्चुरी चाहिँ मिलेन, त्यही भएर बाच्चु भएको है त। त्यसै गरी निबानमा जाऊँ। सेउतोकु ताइसी वा ओकिकु नात्तेकारा चुगोकु ए इत्ते इरो इरो नारेमास्ता भनेको छ है। सेउतोकु ताइसी भन्ने प्रिन्स चाहिँ ठुलो भएपछि चाइनातिर गएर विभिन्न सिक्नु भएको थियो अरे। इरो इरो भनेको विभिन्न, भेरियस हैन, विभिन्न सिक्नु भएको थियो अरे है त। सेउतोकु ताइसी चाहिँ ठुलो भइसकेपछि चाइनातिर गएर विभिन्न कुराहरू सिक्नु भएको थियो अरे। यो मारु हो कि बाच्चु हो त? यो बाच्चु हो। यो किन बाच्चु भन्दाखेरि सेउतोकु ताइसी त चाइनामा जानुभएको होइन नि त। चाइनामा गएको को हो त? जापानिज चाहिँ हो हैन। जापानिज यानि कि सेउतोकु ताइसीले चाहिँ जापानिजहरूलाई चाहिँ चाइना पठाएको हो क्या हैन। यहाँ लेखेको छ त है, निहोन्जिन ओ चिउगोकुनी ओकुत्ते हैन, अनि चिउगोकु कारा खान्जिया माचिनो चुकुरी खाता नादो इरो इरो नारेमास्ता भनेको छ नि त माथि हैन। जापानिजहरूले चाहिँ चाइनामा पठाएर चाइनाबाट अथवा चाइनादेखि चाहिँ खान्जी र सहर बनाउने तरिका आदि इत्यादि विभिन्न सिकेको थियो भनेको छ नि त, अथवा सिक्नु भएको थियो भनेको छ नि त। कसले त? जापानिजले हैन। तर यहाँ के भनेको छ त? यहाँ सेउतोकु ताइसीले भनेको छ नि त। सेउतोकु ताइसी वा ओकिकु नात्तेकारा चिगोकु इत्ते इरो इरो नारेमास्ता। सेउतोकु ताइसी भन्ने प्रिन्स चाहिँ ठुलो भइसकेपछि चाइनातिर गएर विभिन्न कुराहरू सिक्नु भएको थियो भनेको छ नि त। त्यही भएर यो माथिको सँग यो तलको म्याचिङ भएन अनि बाच्चु भएको। अर्कोमा जाउँ, सानबानमा सेखाइदे इचिबान फुरुई किनो तातेमोनो वा होरिजु देश भने के हो त? संसारमा सबैभन्दा पुरानो रुखको बिल्डिङ अथवा रुखको भवन चाहिँ होरिउजी भन्ने टेम्पल हो भनेको छ। यो मारु कि बाचु हो त? यो मारु हो। यो किन मारु भन्दाखेरि यी लेखेको छ जस्तै सेखाइनो किनो तातेमोनो नो नाखादे इचिबान फुरी तातेमोनो देश भनेको छ नि त। संसारको रुखको भवनको भित्रमा सबैभन्दा पुरानो भवन हो भनेको छ है। यहाँ चाहिँ के भनेको छ त? सेखाइदे इचिबान फुरुई किनो तातेमोनो वा होरिउजी देश भनेको छ। संसारको सबैभन्दा पुरानो रुखको भवनमा अथवा बिल्डिङमा चाहिँ होरिजी हो भनेको छ हैन त, होरिजी टेम्पल हो भनेको छ। त्यही भएर यो माथिको सँग यो तलको के छ त? म्याचिङ भएको छ अनि यहाँ चाहिँ मारु भएको है त। त्यसै गरी अन्तिममा जाउँ। क्युबामा के छ भन्दाखेरि आनातानो कुनिनो युमेना हितो निचुइते खाइते कुदासाई भन्छ। यो निचुइते भनेको के हो त? यो बारेमा भनेको यो है। आनातानो कुनिनो युमेना हितो निचुइते खाइते कुदासाई भनेको तपाईको देशको फेमस, पपुलर, प्रख्यात मान्छेको बारेमा लेख्नुहोस् भनेको छ है। जसरी यहाँ सेउतोकु ताइसीको बारेमा लेख्यो नि, हो यसरी नै तपाईँको देशको पनि फेमस मान्छेको बारेमा लेख्नुहोस् भनेको छ है त। यति नै भन्दै हाम्रो लेसन 23 को दोखाइ पनि वारिमास। आजको भिडियो चाहिँ कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नु होला।